यसपटक पुँजीगत खर्च द्रुत रूपमा गराउनकै लागि आयोजनाहरूको रकम आवश्यकता अनुसार रकमान्तर गर्ने अख्तियारी पनि सम्बन्धित मन्त्रालयलाई नै दिएको अर्थमन्त्रीको प्रश्नोक्ति थियो। साथै उनले शिक्षा र स्वास्थ्य क्षेत्रको ठूलो बजेट स्थानीय तहबाट नै परिचालन हुने गरी संविधान बमोजिम नै विनियोजन गरिएको समेत स्पष्ट पारेका थिए।
200-300 वर्षको संसदीय अभ्यासले गर्दाखेरि यो यसरी नै प्रत्यायोजन नै गर्ने हो। अझ धेरै समृद्ध लोकतान्त्रिक मुलुकहरूमा त जस्तो ट्रेड नेगोसिएसन, संयुक्त राज्य अमेरिकाकै उदाहरण लिने हो भने ट्रेड नेगोसिएसन गर्ने अधिकार वास्तवमा कङ्ग्रेसको हुन्छ, तर त्यहाँ दफा दफा हरफ हरफमा नेगोसिएसन संसदले गर्न थाल्यो भने त्यो ड्रिल कहिले पनि नहुने भएर उसले एक मुष्ट अधिकार कार्यपालिकालाई दिएको हुन्छ, प्रेसिडेन्सीलाई दिएको हुन्छ। मोटामोटी विनियोजन विधेयकको सैद्धान्तिक छलफलमा उठेका विषयहरूलाई मैले यति सम्बोधन गरेँ। मान्यज्यूहरूले अब मन्त्रालयगत छलफलमा भाग लिँदाखेरि सम्बन्धित मन्त्रीज्यूहरूले जवाफ दिनुहुने नै छ।
त्यस अवसरमा अर्थमन्त्री वाग्लेले अनिवार्य दायित्व अन्तर्गत नै ठूलो बजेट खर्च हुने गरेको तर्फ समेत सांसदहरूको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभाकै शुक्रबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले सरकारले स्थानीय तहलाई पनि नियन्त्रणमा राख्ने गरी बजेट विनियोजन गरेको भनी टिप्पणी गरेपछि अर्थमन्त्री वाग्लेले संसद सार्वभौम भएकाले यसले मन नपरे प्रधानमन्त्री पनि फ्याँक्न सक्ने जिकिर गरे। सरकार बनाउने ढाल्ने अधिकार संसदलाई भएकाले उसले सरकारलाई आवश्यक निर्देशन दिन सक्ने बताउँदै मन्त्री वाग्लेले बजेट स्थानीय तहलाई प्रत्यायोजन गर्ने संसदीय व्यवस्थाको स्थापित मान्यता भएको जिकिर गरे।
मान्य खुशबु ओलीले यो अधिकार चाहिँ कार्यपालिकाले खोसेको हो कि भन्ने आशय व्यक्त गर्नुभएको छ। अब यो वेस्टमिन्स्टर प्रणालीमा यही नै हो, ओभरअल म्यान्डेट लेजिस्लेचरले दिन्छ कार्यपालिकालाई। कार्यपालिका अथवा देशको प्रधानमन्त्री नियुक्त गर्ने थलो यही नै हो। त्यसैले यो सार्वभौम नै छ। मन नपरेको खण्डमा सरकारै फाल्न पाइने अधिकार यही थलोले राख्छ, सम्मानित सदनले राख्छ, सरकार बनाउने, सरकार ढाल्ने। तर त्यहाँ वेस्टमिन्स्टर प्रणालीमा अब अङ्कगणित बहुमतीय प्रणालीमा एउटा चाहिँ स्थापित मान्यता।
यता प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले भने बजेटमाथि सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा सिंगो संसदको अवमूल्यन हुने गरी सांसदहरूलाई धम्क्याउने काम गरिएको प्रति आपत्ति जनाउँदै छानबिनका लागि संसदीय समिति गठनको माग गरे। अर्थमन्त्री वाग्लेले करको दर हेरफेर गर्ने अपराध आफूले गरेको हुँ भनेर संसदको मानहानि गरेको आरोप लगाउँदै सांसद पुनले पुरानो र नयाँ भनेर विषयान्तर गरेर अर्थमन्त्रीले गरेको अपराध लुकाउने काम गर्न नपाउने जिकिर गरे। करको दर हेरफेर अघिल्लो वर्ष पनि भएको भन्ने अर्थमन्त्री वाग्लेको भनाई उल्लेख गर्दै विगत र वर्तमान सबैको पालामा भएको उक्त विषयमा छानबिन गर्नुपर्ने र छानबिन आफू पनि पूर्व अर्थमन्त्री भएकाले आफूबाटै सुरु गर्न चुनौती समेत दिए।
जसरी अर्थमन्त्रीले जवाफ दिनुभयो त्यसमा सार्वभौम जनप्रतिनिधि संस्था संसदको अवमूल्यन भएको छ, समितिको अवमूल्यन भएको छ, धाक धम्की प्रयोग गर्ने धम्काउने कोसिस भएको छ। यसमा गम्भीर आपत्ति छ सभामुख महोदय। कार्यपालिका त्यसका सदस्यहरू संसदप्रति जवाफदेही हुनुपर्छ, संसदका समितिहरू जवाफदेही हुनुपर्छ। सबै संसदहरूले उठाएका विषयहरू आरोप हुँदैनन्, कति जिज्ञासा हुन्छन्, कति प्रश्न हुन्छन्, कति स्पष्टीकरणका कुरा हुन्छन्, तर त्यो कुरोबाट कोही पनि जवाफ दिनबाट पन्छिन मिल्दैन, अरू कुरा तपसिलका कुरा गरेर।
नेता पुनले अर्थमन्त्रीले नयाँ र पुराना भनेर आफ्नो अपराध लुकाउन नहुने जिकिर गरेका थिए भने अर्थमन्त्री वाग्लेले अर्थ मन्त्रालयले विभिन्न आयोजनाहरूमा बजेटको अभाव नहोस् भनेर विभिन्न शीर्षकमा केही बजेटहरूको व्यवस्था गरेको जवाफ दिएका थिए। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिएका सांसदहरूले भने सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा न्यून पुँजीगत बजेट विनियोजन गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूले बजेटको ठूलो हिस्सा प्रशासनिक खर्चमा मात्र केन्द्रित भएको टिप्पणी गर्दै बजेटको सैद्धान्तिक पक्ष र समता करको औचित्यमाथि समेत प्रश्न उठाएका थिए। साथै धनी र गरिब बीचको खाडल पुर्ने र सामाजिक न्याय स्थापित गर्ने भन्दै सरकारले समता कर लागू गरे पनि त्यसको प्रतिफल लक्षित वर्गमा नदेखेको दावी सांसदहरूले गरेका थिए।